अब चाहिँ हजुरहरूले मेरो गेटअप देखिसक्नुभयो। काठमाडौँमा चाहिँ एकदमै चिसो लागिसकेको छ। Finally I am back from work. आज चाहिँ म 10 बजी नै आएको हाफ सिफ्ट गरेर। ओ my God, आधी काम गएर पनि कति छिटो टाइम बित्दो रहेछ। अहिले त हुन त छोटो दिन छैन साथी हो, तर मुभी हेर्दाखेरि मलाई जहिले रमाइलो लागेको थियो, तर आज चाहिँ हल्का कस्तो रिग्रेट भइरहेछ टु। अहिले सबै हिमालतिर हिउँ परिरहेछ, तर यता चाहिँ पर्नै दिँदैन यो फोहोर इट। के कारणले होला यो पानी परे भए त अलिकति सफा हुन्थ्यो। पहिला हाम्रो साथीहरूसँग हामी हिँड्थ्यौँ, कत्रो धुलो हो पानी नपरेर। आज चाहिँ मेरो साथी त के बहिनीले धोका दिए कि म। अहिले चाहिँ म खासमा भन्दा भाइको घडी किन्न हिँडे हो, माथि पनि भेटिएन। हेलो गाइज, गुड मर्निङ, नमस्ते, सेवा। आज चाहिँ म आइसकेको छु धेरै लामो समयपछि ब्लग लिएर। अनि अब चाहिँ हजुरहरूले मेरो गेटअप देखिसक्नुभयो। काठमाडौँमा चाहिँ एकदमै चिसो लागिसकेको छ। अनि अहिले चाहिँ पहिला पहिला चाहिँ हामी कलेजहरू जानु पर्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। अहिले फेरि कलेजको सट्टा काममा जानुपर्छ। अनि आजदेखि चाहिँ एकदमै हिजो पानी परेको थियो नि त, चिसो लागिसकेको छ। म चाहिँ काममा आइपुग्नै लाग्यो, अनि म लागेँ, अनि मलाई चाहिँ भिडियो बनाउन मन लागेर भिडियो बनाइदिएको। यो फुल तपाईँको लागि, अनि म हजुरहरूको खुसीको लागि यति बिहान बिहानै। म चाहिँ चेन्ज गरेर पनि पुरै सुपर रेडी भइसकेँ। अनि त्यो बाटोमा आउँदै गर्दाखेरि चाहिँ एकदमै चिसो फिल हुने, यहाँ आइसकेपछि चाहिँ त्यो कामको प्रेसरले हिटले हो कि क्या पुरै चिसो पनि फिल नहुने, कि यो घरमा हिटर छ I don't know है, त्यो चाहिँ थाहा भएन।
Finally I am back from work. आज चाहिँ म 10 बजी नै आएको हाफ सिफ्ट गरेर। अनि यहाँ चाहिँ अलिकति त्यो घामसँगै मौसमहरू हेरिरहेको छु। यहाँको मौसम यस्तो छ, पानी पर्न लागेको छ तर परिरहेको छैन, अनि दुम्मिएको छ क्या दिनहरू। सो ओ my God.
ठिना बहिनी चाहिँ मेरो बहिनीको साथी चाहिँ गाउँ गएकी थिए, अनि यस्तो कोसेली हामीलाई ल्याइदिएको रहेछ। यहाँ लोकल यो के भन्छ बोडी, अनि यो जुनार यस्तो मिठो छ। जुनार त मैले एउटा खाइसकेँ, अनि यो इस्कुस वाइटवाला। अनि म चाहिँ कामबाट आएर भर्खर बहिनीहरू चाहिँ करेन्ट के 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 खाएको थियो, अनि म चाहिँ यहाँ थुक्पा खाँदैछु। म चाहिँ थुक्पा लभर हो नि त। अनि यहाँ मकै पनि, अनि अहिले चाहिँ खाने काम भइरहेछ साथी हो। काममा पनि म खाएरै आएको, यहाँ पनि खाइरहेको छु, किनभने मौसम पनि कति चिसो छ नि त, जे खाए पनि पचाउनेवाला। सो त्यही भएर पचाइहालेको बेला खाएको खाएकै क्या स्टिल म चाहिँ।
मेरो काम भनेको फेरि खाने मात्र होइन है, यता मेरो असली काम सुरु भइसकेको छ। मेरो असली धन्दा चाहिँ यस्तो कामहरू चाहिँ यस्तै हुन्छ। तिनजना हामी बस्छौँ सँगै, अनि सबै छोरी छोरी बस्या हो नि त, फेरि सबैले सफा गर्छौँ। तैपनि यस्तो फोहोर हुन्छ कि हामी एकअर्कालाई दोष लाएको लाएकै, तिमीले गर्यो हो, तिमीले यो ज्याकेट निकाल्यो हो, खासमा कसले निकालेको थाहा छैन। थन्काउने चाहिँ हामी तिनजनै, सफा चाहिँ बिचरा तिनजनाले गर्छौँ, तर फोहोर जहिले रुम चाहिँ यस्तै जिगज्याग भइदिरहेको हुन्छ। तर धन्न गाउँमा चाहिँ सबै कुरा हामीले भ्याइरहेको हुन्छौँ क्या। सुँगुरलाई चारो दिनेदेखि लिएर सुँगुरको चारो खोज्ने, चारो पकाउनको लागि दाउरा, घाँस पात, ओ my God. यता चाहिँ ड्युटी बाहेक दुईवटा रुम सफा गर्न पनि महाभारत। यो चाहिँ मेरो इनर प्लान्ट हो, यो पनि बिचरा स्याहार्ने नभएर बिजोग भइरहेको छ। अनि आज चाहिँ म यसो जोस जागर चलेको बेला त म फेरि पृथ्वी पल्टाइदिन्छु नि। जब जागर मलाई चल्छ तब निन्द्रा पनि लाग्दैन।
ओ my God, आधी काम गएर पनि कति छिटो टाइम बित्दो रहेछ। अहिले त हुन त छोटो दिन छैन साथी हो। अनि म चाहिँ आएर सबै सफाहरू गरेर काम सकाएर चाहिँ मुभी हेर्दै बसेको कि अहिलेसम्म। तर मुभी हेर्दाखेरि मलाई जहिले रमाइलो लागेको थियो, तर आज चाहिँ हल्का कस्तो रिग्रेट भइरहेछ टु आवर्सको मुभी हेरेर। कस्तो हेरे हेरे ताइना तुई पारा उही भने जस्तो अलिकति खोइ केही नबुझ्ने मुभी हेरेर म यहाँ पागल हुन लागिसके बसिरहेको छु। अहिले चाहिँ काहीँ घुम्न जाने कोही केही काहीँ छैन के, मेरो साथीहरू पनि पर्सनल्ली साथीहरू हुनुहुन्छ, आफ्नै काममा आन्टीहरू हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अनि मेरो अर्को जिग्री दोस्त गाउँतिर दुइटै जिग्रीहरू गाउँ गइसकेका छन्। अनि म चाहिँ मुभी हेऱ्यो, आएँ, आउँछु, काममा जान्छु, बस्छु। अनि आज चाहिँ मौसम पनि यस्तो छ, बाहिरको मौसम चाहिँ एकदमै धुम्मिएको छ नि त, सबैतिर यस्तै भइरहेछ। स्पेसल्ली गाउँतिर चाहिँ पानी परिरहेको छ अरे, काठमाडौँमा चाहिँ यस्तै धुम्मिने, पानी पनि पर्दैन, परे भए त अलिकति त्यो बादलहरू धुम्म परेको उसहरू हट्थ्यो होला, त्यो पनि हटेन। सो साथी हो, यसरी नै बितिरहेको छ। आज चाहिँ म आएर एकदमै एक्टिभली ब्लग बनाउँछु भनेको, आज पनि म बेडमै छु। सो के गर्नु गर्नु हुँदो रहेछ आजकल चाहिँ टिकटक बनाउन पनि जागर चल्दैन। अनि ब्लग पनि मैले धेरै टाइम ग्याप गराएको थिएँ नि त साथी हो। अनि त्यही भएर म आज चाहिँ ब्लग बनाइदिन्छु हजुरहरूको लागि, मेरो आफ्नै लागि पनि भनेर बसिरहेको थिएँ। ब्लग राम्रो बनेन गाइज हो, तर पनि केही छैन, म डेली ब्लग अब चाहिँ डेली डेली जब भ्याउँछु तब ब्लग हाल्ने कोसिस गर्छु। आजको मौसम हेर्नु न, कसम से आज होइन हिजोदेखि यस्तै भइरहेको, हिमालतिर हिउँ परिरहेछ, तर यता चाहिँ पर्नै दिँदैन। यो फोहोर इट के कारणले होला, यो पानी परे भए त अलिकति सफा हुन्थ्यो। यो मौसम हेर्दा चाहिँ बस्न मन लाग्दैन छतमा पनि, तर यो फुल हेर्दा मलाई छतमा मात्र आइहाल्न मन लाग्छ। यस्तो राम्रोसँग फुलिरहेछ। योपालि चाहिँ तिहार छिटो थियो, त्यही भएर तिहारमा यो फुलेन, अहिले फुलिरहेछ क्या सबै। अनि यहाँ पनि यसको चाहिँ पात पनि अहिले झर्दैन। कस्तो क्युट, यो वाइट पनि होइन, यो मिक्स रहेछ क्या, पिङ्क र वाइट मिक्स। अनि यसमा चाहिँ रेड। ओ कस्तो राम्रो, झन् क्यामेरामा त कस्तो क्युट देखेको यो सबै फुल। यो चाहिँ मैले देखेको 12 महिना फुल्दो रहेछ। अनि यो कागती, हामी चाहिँ यो गाउँमा कागती के कुन फुल हो यो त मैले त्यो पढ्न त पढेको छु, के पो कुन फुल पो यो त थियो, मैले अब हेर्नुपर्ने छ। यसको चाहिँ बोट एउटै छ, यसको पात होइन, तर फुल्ने चाहिँ यसको फुलहरू चाहिँ फरक फरक, येल्लो वाइट अनि त्यो पिङ्क एन्ड वाइट मिक्स अनि रेड रहेछ क्या। ओ कस्तो राम्रो। अनि यस्तो दृश्य हेर्दै चाहिँ छतमा पनि बस्न मजा हुन्छ, छुट्टै किसिमको आनन्द मिल्छ। अनि मेरो यस्तै यो कुन हो, यो फेरि तुलसी हो कि त्यो एउटा बाबरी भन्ने हाम्रोमा एउटा थियो। ल एउटा यहाँ चोर्या त, औ ओइ सब झरेछ। आन्टीले देख्यो भने मार्सिन्छ। अब तिहारै फिल भयो, तिहारमा हामी पहिला यसरी छर्थ्यौँ, आशिष दिँदा फुल छर्नुपर्छ भन्ने थियो, त्यही भएर अब चाहिँ म बाहिर निस्किन लागेको साथी हो। यता तल माथि गर्दै यसरी नै मेरो चाहिँ टाइम बित्छ। तल बस्ने, यता एक राउन्ड आएर हिँड्ने। राति पनि म यत्तिकै हिँडिरहेको हुन्छु, 10-11 बजी निन्द्रा लागेन भने यहाँ आएर हिँड्छु अनि गएर सुत्दा यस्तो मिठो निन्द्रा लाग्छ। त्यही भएर यो मेरो फेभरेट प्लेस। यहाँ मौसम चाहिँ छत नभएर एउटा यहाँको ठाउँलाई नै मैले छत बनाएको छु। आन्टी आएर यो पानीबाटै गरेको कस्तो राम्रो भएको भन्दै हुनुहुन्थ्यो। छत छैन हाम्रो, तल बाहिर रोप्दा पनि त्यहाँ त्यति राम्रोसँग हुँदैन, बरु घरमै एकदमै भित्र नै राम्रो भइरहेको छ। यो चाहिँ इनर प्लान्ट रोपेको छु। फुलहरू चाहिँ पहिल्यैदेखि मलाई कस्तो मनपर्ने कि, अनि पहिला सानोमा त्यो काँडै काँडा भएको फुलहरू सबै फुलहरू ल्याउँदै रोप्थेँ क्या। अनि हजुरमुवाहरूले चाहिँ त्यो कस्तो बालीहरू लाउँदा त्यसले असर गर्थ्यो, अनि बल्ल बढेर यत्रो बढेर भइसक्दाखेरि चाहिँ त्यो झ्याङ्गिएर क्या पुरै ठुलो भइसकेपछि काटेर फालिदिनुहुन्थ्यो। मेरो रिस त यस्तो बल्झिँदा यस्तो दुःख गरेर रातभरि नसुती पानी हाल्ने, गोड्ने, मर्छ कि भनेर हेर्ने। अनि बिहान त्यस्तो देखेपछि बढिसकेको काटिहालेको देख्दा कस्तो हुन्छ होला। हरियाली देख्यो भने यस्तो आनन्द हुन्छ, आफै मन शान्त हुन्छ क्या। सो 8 बजी के खायो आज खाजा स्कुलमा?
समोसा र स्याफाले।
ए खाएको रहेछ त नि खान त। 8 बजी उठेर ढिला भएर खाजा नखाए मान्छे।
8 बजे होइन तपाईँ।
8 बजी त स्कुल नै लाग्छ, थाहा छ?
अनि तपाईँ के भन्छ, म सुते छैन तपाईँ गएपछि।
अनि के गर्दै बस्यो? अनि ओछ्यानमै बसिसकेपछि त कसरी भोक लाग्छ त?
ए।
त्यहाँ अन्डा छ, त्यो के अरे ब्रेडहरू छ, अन्डा बनाएर ब्रेड खाएर जानु कति अरिलो हुन्छ, दिनभरि भोक लाग्दैन। अनि भोक लाग्यो आउने बित्तिकै वासरुम अनि भोक लाग्यो। अहिले शान्त भयो। म चाहिँ बाहिर निस्किन लागेको गाइज अहिले। अनि बहिनीले चाहिँ म आउँदैछु है पर्खी, उसले पनि हाफ सिफ्ट गरेर रहेछ आज, अनि पर्खिनु है म आइपुग्नै लाग्यो भनेर 25 मिनट कुरिसकेँ है। झुट नबोली भन्नुपर्दा अझै नै आएको छैन। यस्तो झुटीहरू छन् मान्छेहरू यो घरमा, त्यही भएर म चाहिँ एक्लै जान लागेको। अब रात पर्न लागिसक्यो, अहिले त कति छिटो रात पर्छ नि त। हे गाइज, एक्लै लुखुर लुखुर हिँड्यो बस्यो। या त पहिला पहिला हाम्रो साथीहरूसँग हामी हिँड्थ्यौँ। कत्रो धुलो हो, पानी नपरेर। आज चाहिँ मेरो साथी त के बहिनीले धोका दिए कि मलाई, म आउँदैछु रे, अनि त्यहाँपछि पर्खिबसेको त म त साथीहरू बसिरहेको छु साथीहरूसँग रे। यस्ता छन् क्या मान्छेहरू, मलाई यस्तो वाकदिक लाग्छ बहिनीहरू देखे पनि, सेल्फिस क्या लास्टै। पानी नपरेर धुलो यति छैन। अहिले चाहिँ म खासमा भन्दा भाइको घडी किन्न हिँड्या हो, माथि पनि भेटिएन, मास्क खोल्दै लाउँदै क्या यस्तो धुलो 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 छ। अनि भाइले चाहिँ 2 वर्षमा 1 वर्षमा एउटा चिज मगाउँछ, तर लास्टै एक्सपेन्सिभ क्या सबै कुरा भन्दा पनि त्यो पाउनै गाह्रो हुने खालको कहाँबाट आउँछ। उनीहरू अनलाइनबाट हेरेर हेर्नु त सजिलो छ, यहाँ खोज्दाखेरि मेरो के हालत भइरहेछ। सो आया नाक चिलाइसक्यो, यस्तो छ हौ दिन। यसरी त बिरामी हुने भइहाल्यो नि, धेरै चिसो लाग्ने सम्भावना धेरै छ। सो त्यही भएर यस्तो भाइले भने सामान खोज्न गाह्रो भएर बल्ल बल्ल पाएँ। अनि चाहिँ अब बाहिर जाँदैछु। फेरि पनि एउटा बल्ल घडी पाएँ, फेरि रिङहरू खोज्नै पर्नेछ। फाइनल्ली यति अहिले चाहिँ छोटो दिन भएको छ कि जति काम भ्याउँछु भन्दा पनि रातै परिहाल्छ, एक दुईवटा सामान खोज्दाखेरि नै। अनि म चाहिँ खाजा खाना बाहिरै खाएर आइरहेको छु। अहिले चाहिँ एकदमै रात परिसकेको छ। अनि बहिनीहरूलाई पनि आज चाहिँ बाहिरै बोलाएको छु, उतै आउँछ अनि बाहिरै खान्छौँ। यस्तो भिड हुन्छ बेलुका टाइममा त्यो लाफिङ सेन्टरहरू उसहरू। मैले त्यहाँ किमा नुडल्स खाएर आएको थिएँ किनभने त्यो मेरो बेस्ट के भन्छ एभ्रिथिङ। सो यस्तो हुन्छ नि त्यो के भन्छ यस्तो भिड हो कि लाइक खाना पकाएर कुखुरा मारेर भात पकाउनुभन्दा धेरै टाइम लाग्दो रहेछ हौ, त्यस्तो वेट गर्नुपर्छ। त्यहाँ पुगिसकेपछि म त टाइम 1 घन्टा ढिलो भएर यहाँ क्यारुम क्यारुम भएको छ। यहाँ त सबैजना लाइनमै बस्नुहुन्छ, क्युमै बस्ने हो, तर पनि कति धेरैले खाएको हो जस्तो लाग्छ। म जस्तै त हो नि उहाँहरू पनि, तर ढिलो हुँदा त यस्तो रिस उठ्दो रहेछ कि त के भनौँ म।
मैले भिडियो एन्ड गर्न पाइनँ, सो त्यही भएर रुम आएर पनि खाना साना त खाइएन। के के गर्दा गर्दै अहिले चाहिँ 10, 9, 10 नै बजिसकेको छ। So thank you so much for today. म आजको भिडियोको चाहिँ यही एन्ड गर्न चाहन्छु। सो यस्तै यस्तै भिडियोहरू आउनेछ, हेर्दै जानुहोस् होला, माया गरिदिनुहोस् होला। Thank you everyone, bye bye, see you in next vlog. Don't forget to like, comment, share and subscribe.